दर्शकबिन, यति बेला हामी चाहिँ अब यो कालिकोट भन्ने ठाउँमा छौँ। कालीकोटमा हो यो चाहिँ। कालीकोटको अलि अगाडि चाहिँ के भन्छ त्यहाँ हामी हुल्मा बजारमा नास्ता खाएर निस्क्यौँ यहाँ। अनि अहिले चाहिँ यो जितेबाट यता राजकोट साइड हुँदै बाजुरा हुँदै बाजुराबाट हामी चाहिँ वहाँ जाने हो, खास खत्यार जाने हो। खत्यार जाँदै गर्दाखेरि हेर्नु त यो जितेबाट तलतिर जाँदाखेरि यो बाटो वाट बाटो के भयो,
गाह्रो छ यहाँ,
गाह्रो छ,
साह्रै गाह्रो यहाँ,
कति गाह्रो छ,
ढलिहाल्छ कि
ढल्दैन क्या,
यो क्यामेरा तान्छ, ढले पनि क्यामेरा बच्छ यहाँ।
ढल्दैन क्या, किन डर माने हो। बाटोको स्थिति यस्तो छ, हेर्नुहोस् त गाइस। यहाँबाट हामी अब यो यस्तो स्थितिबाट बाटोमा हिँड्नुपर्ने स्थिति छ यहाँनिर, होइन। मेरो स्थिति यस्तो छ फेरि, यहाँ ट्याक्क टाउकोमा पुग्यो, ट्याक्टर पारेर हिँड्यो। यता घारीपट्टिबाट ल्याए, घारीपट्टिबाट ल्याउँदा राम्रो छ क्या, यहाँनिरबाट यता घारीतिरबाट ल्या,
गाडीमा ठिक रहेछ नि,
यहाँनिर ल्या, यहाँनिरबाट यता ल्याउँदा हुन्छ। बाटो यस्तो छ हजुर, हेर्नुहोस्। कर्णाली वासीहरूले यसरी सधैँ दुःख पाइराख्नुपर्ने स्थिति छ। यो पारीको जो बाटो देखिन्छ त्यो बाटो चाहिँ तपाईँको बाजुरा जाने बाटो हो, राजकोट हुँदै। र यता छ, यहाँ तलको नदी भनेको यो कर्णाली नदी हो। कर्णाली नदी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर, होइन त। उतापट्टि ल्यायो भने फेरि कतापट्टि ल्यायो भने मान्नु पनि छैन कि, त्यो कर्णाली नदी हो, कर्णाली। ए ढल्न त ढल्न फेरि कर्णाली नदी छ, हामी त्यहाँ हिँडिरहेका छौँ। पारीको त्यो पुल देखिन्छ, पुल तरेर हामी जाने हो, होइन। बाइक चाहिँ केटोले हो बिस्तारै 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 कुदाएको छ फेरि बेसमारी, हेर्नुहोस्। यो कालीकोटको नरहरिनाथ गाउँपालिकाको यो लालीघाटमा छौँ, होइन। यो नदीको छेउमै एउटा सुन्दर बस्ती छ यो, होइन, सुन्दर बस्ती छ अलिअलि, तर यो उजाडिँदै गइरहेको रहेछ पछाडि चलनमा, होइन। हेर्नुहोस् त, यो घरहरू सबै उजाडिसकेका छन् यहाँनिर। अनि देख्न सक्छौँ हामीले यो दृश्यहरू। बजार बन्दै पनि रहेछ, भत्किँदै पनि रहेछ। के के हामी यो सानी त्रिवेणीको यो नजिकै छौँ, सानी त्रिवेणी गाउँपालिकामा। यो ओढारमा हेर्नुहोस् त, यो घरहरू, होइन, यसरी मान्छेहरूको बस्ती बसिरहेको छ। सायद मलाई लाग्छ योभन्दा पर पनि एकजना आमाहरूलाई भेटिरहेका थियौँ हामीले, त्यहाँ नजिकै घर बसाइराख्नु भएको थियो, बस्तीहरू बसिराखेको थियो, होइन। कुकुर छ, मान्छेहरू त्यहाँ, होइन। यो स्थिति छ यहाँनिर चाहिँ।
तर धेरै घरहरू खाली छन्, मान्छे विस्थापित हुनुभएको रहेछ। रोड आउँदा त मान्छे झन् स्थापित हुनुपर्ने हो, तर विस्थापित भएको देख्दा अलिकति
के हो खास भन्ने प्रश्न चाहिँ उब्जिरहेको छ, तर केहीहरू चाहिँ केही हदसम्म बसी पनि राख्नु भएको रहेछ। ओढारको छेउमा अचम्म लागेको कुरा चाहिँ के हो भन्दाखेरि ओढारको भनौँ न यो त पुरै माथिबाट सबै यो भिड छ, होइन त, यत्रो भिड छ, तर मान्छेहरू यहाँ बस्ती बसालेर बसिराख्नु भएको छ रोड छेउमै।
ढुङ्गाको डर।
यस्तो छ। अलिकति अगाडि जाऊँ त, त्यहाँनिर हामी नजिकै आइपुगेका छौँ। पारी राजकोट छ, होइन। यहाँ अगाडि चाहिँ यो मलाई लाग्छ बाजुरातिर जाने रोड हो। यहाँनिर घरहरू बस्तीहरू पनि छ। बाबु, यो ठाउँको नाम के हो? हजुर, जितेगढा। जितेगढा भन्ने ठाउँ जस्तो लाग्छ मलाई। यहाँबाट माथि जाने बाटो रहेछ। पुरै भिड छ, तल नदी छ। हामी यो सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 4 मानेगढामा छौँ। यो बस्तीहरू फेरि पनि त्यस्तै छ, यस्तो ओढार नजिकै, ढुङ्गा नजिकै, होइन। ढुङ्गामा टक्क अड्याएर एउटा वाल सम्भव त ढुङ्गामै छ। माथिको त्यो राजकोट हो जस्तो लाग्यो मलाई। होइन, यो पहिलो यात्रा हो मेरो चाहिँ कर्णालीको पहिलो यात्रा, साबीको कर्णाली अञ्चलको पहिलो यात्रा हो भनौँ न। योभन्दा पहिला चाहिँ आइएको थिएन। एकदमै रमाइलो लागिरहेको छ मलाई ठाउँहरू, यहाँका भिरपाखा होइन। अहिले भर्खरै एकजना दाईसँग सोध्यौँ, यहाँको स्थानीय हुनुहुँदो रहेछ होइन। हामी अहिले सान्ने त्रिवेणीमा छौँ। त्यो माथि देखेको चाहिँ गाउँपालिका होइन, गाउँपालिकाको सदरमुकाम हो माथि देखिएको त्यो बजार एरिया छ। र यस पछाडि हामी अब यो सानी त्रिवेणी तरेर यसलाई छोडेर चाहिँ हामी राजकोटतिर जान्छौँ।
राजकोट
त्यो भनेको बाजुरातिर जाने बाटो पारिबाटी रहेछ त्यहाँ पारिबाटी होइन। अनि बाटो चाहिँ निकै कडङ कुडुङ छ, यसरी हिँडिराख्नु पर्ने छ। बोल्न पनि त्यति क्लियर सकिरहेको अवस्था चाहिँ छैन होइन।
यहाँ पुल भेटिसक्यो।
हामी यहाँनिर पुल छ एउटा, बेली ब्रिज हो जस्तो लाग्यो मलाई चाहिँ। यो तर्छौँ सायद, यहाँ सोध्छौँ एक दुईजनासँग होइन, अलि अगाडि जाउँ त्यहाँ घुमेर। यता माथि जाने भनेको राजकोट एरियातिर होला जस्तो लाग्छ मलाई।
युवा टोपी छ।
सान्नीघाट खोला बेली ब्रिज। सुन्नु न, अब बाजुरा जाने यताबाट होइन, अब यता भनेको राजकोट एरिया, राजकोट। ए बाजुरा जाने यताबाट। यो माथिको के हो त्यो? पारी राजकोट होइन? ए माथिको, ए त्यो चाहिँ सानी त्रिवेणीको सदरमुकाम रहेछ माथिको चाहिँ होइन। यहाँ गाडीहरू गइराखेको। पारीको चाहिँ सानी त्रिवेणीको रहेछ होइन, त्यो सदरमुकाम चाहिँ। अब हामी राजकोट, मलाई लाग्छ गाउँपालिका हो कि के हो, कालीकोटमै छौँ। नगरपालिका रहेछ, राजकोट नगरपालिका।
नगरपालिका
सानी त्रिवेणी गाउँपालिका, राजकोट नगरपालिका।
अनि यस्तो नगरपालिका चाहिँ किन बनाएको त? एउटा पिच रोड छैन, एउटा सुविधा छैन।
यहाँ चाहिँ तेल हाल्नुपर्छ कि मोबिल हाल्छौँ हामी एकछिन यहाँ। हामी यति बेला चाहिँ यो राजकोटमा प्रवेश गरिसकेका छौँ र राजकोटबाट बाजुराको बाटो यो करिब करिब यहाँबाट 3 घन्टा लाग्छ अरे। बिस्तारै हिँड्यो भने अलि बिस्तारै हिँड्यो भने 4 घन्टा नत्र 3 घन्टासम्ममा हामी बाजुरा पुगिन्छ भन्ने कुरा पनि आयो यहाँनिर हामी सोध्यौँ राजकोटमा। तर यसलाई नगरपालिका नामाकरण गरिएको छ। हेर्दाखेरि चाहिँ अब कम्तीमा नगरपालिकाको एउटा बन्नको लागि मापदण्ड पुग्नुपर्छ जस्तो मलाई लाग्छ। नगरपालिका बनाएर कर थप्ने मात्रै काम हो कि अथवा यसलाई विकास पनि भइरहेको छ भन्ने कुरा पनि हो। त्यो चाहिँ हामी बुझ्छौँ, त्यति बुझ्न सके बुझेकै चाहिँ छैनौँ। तर नगरपालिका थप्दै गर्दा आम नागरिकहरूलाई चाहिँ कर थप्ने एउटा माध्यम बन्छ नि त, धेरै कर उठाउने। गाउँपालिका भने कम हुन्छ अलिक। त त्यो हिसाबले विकास भएको छ कि छैन भन्ने कुरा चाहिँ हो। र सरहरू चाहिँ रहेछन् यहाँनिर होइन। अलिकति बजार एरिया देख्यौँ हामीले, बस्तीहरू त्यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् त तपाईँहरूले। ओडारमनी
के उब्जनी हुन्छ होला, के हुन्छ होला,
बजार एरिया कता होला, कहाँ जान्छन् होला त्यहाँका मान्छेहरू बजारतिर भन्ने पनि लाग्छ यार कहिले।
सामान ल्याउन कहाँ जान्छ होला। बिचबाट यत्रो नदी छ, ठुलो कर्णाली।
कर्णाली नदी
बाटो त आएको रहेछ उताबाट, सबै छाप्रामा रहेछ। अलिकति जुम गर्छ
गरेर
क्यामेराले।
साना छन् छाप्रा, मान्छेहरू त्यहाँ आउँदैछन्। बाटो चाहिँ राम्रै देखियो है त यताको, अलि अलि वाइड होइन। मलाई लाग्छ अब यो नगरपालिका विस्तार गरेर पनि होला होइन, नगरपालिका भएर पनि होला। बाटो अलिकति गजब छ, फेरि एरिया पनि राम्रै बनाउन सक्ने लायक नै रहेछ। पुरै जुरै जुर भिरै भिर चाहिँ रहेन रहेछ होइन।
अलिकति वाइड, अलिकति स्मुथ।
छल खलखल बगने पानी
ए अब त्यहाँ पिली भन्ने ठाउँ जानु, पिली भन्ने ठाउँ कहाँ हो भन्नु?
बेनी
हजुर, पिलु पिलु पिली पिली एउटै चिनिहाल्छ।
दिल्ली
हजुर, पिली भन्नु कहाँ जान्छ भने त्यो बाटो बाटो
फोन राख त, फोन राख त।
पिली
एउटा झरना छ, झरना यो माथिको झरना हेर्नुहोस् त, दामी आहा। राजकोट गाउँ नगरपालिकाभित्र पर्ने झरना, कुन झरना नाम चाहिँ थाहा भएन, तर दामी झरना रहेछ यहाँ माथि है।
दामी झर्ना देख्यो गाइज। अब त्यही झर्नाबाट आएको पानी होला सायद यो खोला। अनि यो चाहिँ यो तल गएर चाहिँ पर नदीमा मिसिन्छ होइन।
रुखो छ फेरि त्यहाँ। जमिन हेर्न, जमिन पुरै रुखो छ क्या, कहाँबाट आयो त्यो?
हेर्ने माथि केही छैन, कहाँबाट आएको पानी होला त्यो खास यार। भाइ फोन राख त, कहाँबाट आएको पानी होला हेर्नु केही थाहा छैन। डाँडोबाट यार सट्टा जस्तो छ यार।
के हो?
दर्शकबिन
भुसेना, पचाल झर्नाको भुसेना। कति नम्बर वडा?
भुसेन 8 नम्बर।
यो 8 नम्बर वडा पर्छ यता, उता 4 नम्बर पर्छ। यो हाम्रो पालिको यो माथिको हो। यो माथिको डाँडा यो लाफा गाउँ, यो
दर्शकबिन यति बेला हेर्नुहोस् त, हामी यो पचाल झर्ना जाने बाटो लिएर छौँ। थापा गाउँ, लापा गाउँ
लाफा गाउँ, यो लाफा गाउँ, लाफा गाउँ। यो पचजना अनि वडा नम्बर 8 यो कुल र अनि वडा नम्बर 4 र 8 को यो सीमा।
सिमाना होइन, ट्याक्कै 4 र 8 को सिमाना रहेछ। हेर्नुहोस् त, तल कर्णाली नदी छ, मुगु कर्णाली नदी छ तल, ट्याक्कै नदी छ।
मुगु कर्णाली।
अनि हामी यति बेला चाहिँ म देखिने र
मलाई पनि देखा न। ए चिज,
चिज
we are on Pachal Jharna. Pachal Jharna होइन यार, पचाल गाउँपालिका।
पचाल गाउँपालिका, पचाल झर्ना गाउँपालिकामा छ। वडा नम्बर 8 छ यो वारी चाहिँ, पारी चाहिँ 4 हो अरे। अनि त्यो बाटो हुँदै चाहिँ पचाल झर्ना जान्छ। हामी आज चाहिँ नजाने भयौँ किनभने टाढा छ रहेछ होइन। यहाँबाट लगभग 1 घन्टा चाहिँ गाडी बाइकमा, त्यहाँबाट लगभग 45 मिनट जति चाहिँ हिँडेर पचाल झर्ना पुगिन्छ अरे होमस्टे पुगेपछि। तर अब हामीलाई समय छैन, हामी मुगु जाने हो बाजुरा हुँदै, समय नभएको कारणले गर्दा हामी त्यहाँ जान सक्दैनौँ। तर यो ठाउँसम्म पुग्यो, एकदमै राम्रो रहेछ बस्तीहरू, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। पारीको बस्ती पनि दामी छ, त्यो लापा गाउँ
यहाँ
होइन, बस्ती हेर्नुहोस् त पारीको बस्ती।
मेरो घर चाहिँ यहीँ हो नजिकै।
अनि तर ठाउँ राम्रो छ, ससुराली बनाउँ बनाउँ लाग्ने ठाउँ छ। कि के हो लैजाने हो र?
यहाँको कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
भिडियो हेरिसकेपछि कोही यसो सम्पर्कमा आउनु भयो भने सम्पर्क गर्नु होला। हामीसँग दुईवटा मान्छे रहेछौँ, यसको नि बिहा भएन फेरि।
ए भइसक्यो है मेरो, कति सुन्छु अहिले।
राम्रो छ ठाउँ यार, निकै राम्रो छ। नमस्ते भइहाल्यो होइन।
बस बस देखिरहेको छैन।
अब यति बेला चाहिँ हामी यो पचाल झर्ना गाउँपालिका वडा नम्बर यो 8 मा उभिएका छौँ र पारीको 4 हो। त्यो पारीको बाटोदेखि चाहिँ पचाल झर्ना गइन्छ, जो चाहिँ एकदमै प्रसिद्ध झर्ना हो नेपालकै। त्यहाँ होमस्टे पनि राखेको छ अरे भन्ने हामीले सुनेका छौँ र एकदमै राम्रो झर्ना पनि हामीले फोटोमा भिडियोमा देखिरहेका छौँ। आज प्रत्यक्ष जाने सोच चाहिँ थियो, मन चाहिँ थियो एकदमै धेरैदेखि, तर अब मुगुसम्म पुग्ने पर्ने भएको कारणले गर्दाखेरि जान सक्ने स्थिति चाहिँ छैन। तथापि हामी आउँछौँ यो बाटोमा चाहिँ भित्रमा छ।
भात खाने वातावरण मिल्यो भने जान पनि सक्छौँ।
भात खाने वातावरण मिल्यो भने जान पनि सक्छौँ फेरि। भात चाहिँ यहाँ अब पकाउनु छ भन्नु भएको छ र एकजना भाउजू बनाएको छ बाटोमा।
भाउजू हुनुहुँदो रहेछ
र एउटा गजल रहेछ, एकदम मन पऱ्यो मलाई। गजल लेख्नु भएको रहेछ एकजना हाम्रो यहाँ एकेन्द्र सार्की बसाई नानीकोट भनेर लेख्नु भएको छ गजल। म एकदमै फिल गरेँ यो गजललाई चाहिँ, सायद यो मैले कतै देखेको पनि हो।
बसेर
किस गर्नु माया होइन, किस गर्नु माया होइन, मिस गर्नु माया हो, टच गर्नु माया होइन, फिल गर्नु माया हो,
डेटिङ जानु माया होइन।
डेटिङ जानु माया होइन, रेस्पेक्ट अनि केयर गर्नु माया भनेर लेख्नु भएको छ।
वाह वाह वाह।
यो उपेन्द्र सार्की हुनुहुन्छ यहाँनिर अर्को एकजना लेखक चाहिँ यसो लेख्ने। यहाँ हेर्नुहोस् त, this is the nice one होइन। यो कालीकोटको पचाल झरना वडा नम्बर 1, यो जारकोटमा छौँ। जारकोट भनेको यो चाहिँ हाम्रो जाजरकोट जिल्लासँग पनि अलिकति जोडेको रहेछ। कुनै कुनै साइनबोर्डमा चाहिँ हामीले जाजरकोट कालीकोट लेखेको पनि भेटायौँ होइन, अनि कुनैमा चाहिँ जारकोट कालीकोट पनि लेखिएको छ। कहीँ न कहीँ यो सेम सेम मिल्दाजुल्दा चाहिँ हुँदो रहेछन् क्या। हामीले दैलेखमा आउँदै गर्दाखेरि पनि दैलेखमा धेरै बाटाहरूमा चाहिँ त्यहाँ हेर्दाखेरि थापाथली, अनि त्यस पछाडि लैनचौर, नुवाकोट जस्ता चिजहरू पनि लेखिएको थियो। यहाँनिर यो के काम लाग्छ दिदी? खानाहरू लिइराख्नु भएको छ धेरै सिउडीहरू के हो यो होइन। एकदमै देखिरहेका थियौँ यो सेम सेम नामहरू चाहिँ भइरहेको रहेछन्। डाँडा गाउँ पनि थियो त्यहाँनिर होइन, डाँडा गाउँ जाजरकोटमा पनि छ,
डाँडा गाउँ त रोल्पा पनि छ।
डाँडा गाउँ रोल्पामा पनि छ भन्छ चाहिँ हाम्रो रोल्पाले छिटो यहाँ बाटो निर्माण भइरहेको छ। अरू अरू मोबाइल चाहिँ नजाओस् त्यहाँ। नदीको छेउमा पक्की घरहरू छन् त्यहाँ, कस्तो राम्रो बस्ती छ ट्याक्क ट्याक्क।
ब्याग लगाएर मान्छे
बाटो पो छ त यार, डेन्जर बाटो छ कि डेन्जर भिड सहित हेर्नुहोस् है। आहा,
कसरी टेका छ यार तल।
पर्यटकीय सौन्दर्य आफ्नो ठाउँमा छँदैछ होइन, यो पनि यसको चाहिँ वर्णन गर्नै पर्छ। यो
सौन्दर्य भन्नाले पनि एडभेन्चर भन्न,
एडभेन्चर, एडभेन्चर भनेको के हो फेरि नेपालीमा?
साहसिक कदमहरू के साहसिक।
एकदमै त्यही हो त्यही।
ओ भाइ
आइगयो यहाँ ट्रक, हेर्नुहोस् त यो ट्रक।
एक मिनट एक मिनट, कहाँ छ त्यो
अब ट्रक जम्मै आइगयो होइन, त्यहाँ गाडी पनि ठाउँ थिएन नि त, किन लिनु खोजिरहेको छ त। गाह्रो छ यहाँ, लिक छैन, लिक लिकै मात्रै छ।
बाइकलाई त यहाँ ऐ हेर त यहाँबाट गएको छ तल। हुई हेर त अझै
अनि मान्छे गयो भने त भेटिने चान्सै छैन। तिला नदीमै, तिला नदी कर्णाली नदीमै भेटिने हो, मुगु कर्णालीमा जो पनि कर्णाली हो कि यो।
मुगु कर्णाली। यस you are right.
पहिला यिनी पहाडहरूमा हिँड्यो होला यो नदी होइन, यिनै पहराहरूसँग कतिपटक लडीपुडी गऱ्यो होला, हुक्क भएर नसकेर तलतिरबाट गएको छ आजले हो नि त।
यो हारेको नदी हो,
यो हारेको नदी हो, यिनीहरूलाई जित्न नसकेर, चट्टानहरूसँग लड्न नसकेर धेरै प्रयास गर्यो, लास्टमा हेर्नुहोस् त तलबाट गएर।
पहरा
त्यसमा हामीलाई स्वीकार्य छ, किनभने कमसेकम यतिको रोड त बन्न सक्यो यहाँ।
हार स्वीकार छ।
हामी बाटै बाटो हिँडिरहेछौँ, गाउँहरू गजब गजब गाउँहरू भेटिराखेका छन् यहाँ होइन। ठाउँहरू कतै हरियाली छ, कतै सुक्खा छ, कतै उजाड भूमि छ। जे जस्तो भए पनि एकदमै एडभेन्चर छ होइन। पारीको ठाउँ रहेछ के गाउँ रहेछ त्यो मान्छे भए पनि सोध्ने हुन्थ्यो। यहीँतिर दाइ, यो पिलु चौर बनाएको टाढा छ यहाँबाट, धेरै टाढा, त्यस्तो नभन्नु न, 1 घन्टा लाग्छ।
हाम्रो मन राख्ने नजिकै छ भनिदिनु न।
पारीको गाउँ के हो? पारीको गाउँ के हो? थिर्पु। यो त घुम्ने रहेछ त, यहाँ सिधै देखिरहेको थिएँ मैले। बाख्रा चराउन जाँदैछन् हाम्रा दाजु यहाँका।
तर यताको बाख्राहरूको रौँ चाहिँ अलिक बाक्लो हुँदो रहेछ क्या।
तल जुन बस्ती छ नि, त्यो बस्ती त मोडाइगयो फेरि यहाँ। बाख्रा चराउन आमाहरू आइरहेको छ। हामी चाहिँ यति बेला यो तल अब जुन बेसी छ त्यो छोडेर होइन, नदीको त्यो छेउलाई छोडेर छोडेर माथि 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 आइरहेका छौँ। डाँडो कहाँ भन्ने थाहा छैन हामीलाई, न सोध्नलाई कोही मान्छे भेटिन्छ होइन। तर पनि हामी हिँडिरहेको छौँ। पहिला घरहरू त्यहाँ जग्गाहरू रहेछन्, आजभोलि मान्छे पत्ता रहेनछन्। सायद तिनी बाटोहरू चाहिँ घोडा हिँड्नको लागि बनाएका बाटो होलान्। कर्णाली तल छ, कर्णालीको एरिया तल छ, हामी माथि डाँडा डाँडा पुगिरहेका छौँ। मिसन बाजुरा छ केही समय तल पुल रहेछ एउटा,
ठाउँ पुरै अनकटार छ।
कहाँ पुग्ने भन्ने थाहा छैन, कति बेला पुगिन्छ भन्ने पनि थाहा छैन। तर हामी बाजुराको पिलु चौर पुगेपछि अनि त्यसपछि हामी धुला चौर जान्छौँ, त्यहाँ भात खान्छौँ, त्यसपछि मुगुतिर लाग्छौँ। बाटो यस्तो ठाउँमा पनि, यो एरियामा पनि यति राम्रो बाटो छ हेर्नुहोस् त। त्यो डाँडोमा होइन, साँच्चीकै भन्ने हो भने सायद कल्पना गर्न नसकिने अवस्था हो यो भने। तर यतिको विकास चाहिँ भएको छ, यो धेरै राम्रो कुरा हो, सकारात्मक पक्ष पनि हो यो चाहिँ। यत्रो राम्रो रोडहरू बनाएको छ यस्तो ठाउँमा, यति माथि डाँडामा, त्यो पारि पनि राम्रो रोड देखिन्छ हेर्नुहोस् त। त्यहाँ कहाँ जाने रोड होला त्यो,
यो ठाउँमा पुरै बस्ती बसेको छ मान्छेहरूले,
त्यति माथि डाँडा बसेको छ। त्यो
बारी बनाएको छ, त्यहाँ सिँचाइको सुविधा के होला, आकाशे पानीको मात्रै त होला पनि। त्यही पनि त्यहाँ उत्पादन भइरहेको छ, कसरी भइरहेको छ।
घर त आकाशे पानी, पानी चाहिँ कहाँबाट आउँछ होला यो त्यहाँ खानलाई?
न त अघि त्यहाँ झरना थियो नि, त्यो के झरना रे
के खोला झर्ना भन्ने। डाँडामा आइसकेपछि थोरै बस्तीहरू देखिन्छ हेर्नुहोस् त, घरहरू चाहिँ ऊ त्यो माथिसम्म बस्ती रहेछ, अलिअलि घर देखिन्छ। त्यहाँ हामी सोध्छौँ खास यो कहाँ हो के हो भनेर। एकचोटि रोड त्यो छ, त्यहीबाट जानुपर्छ होला सायद। हामी पनि माथि अलिअलि बस्तीहरू छन्। यो यहाँ घट्ट छ के हो, घरै हो के हो घरै, यहाँनिर घरहरू देखिन्छ नि यो चाहिँ होइन।
अघि। एक मिनट हामी सोध्छौँ दुईवटा कुरा।
आमा, यो कुन ठाउँ हो?
यो
बाजुरा आइहाल्यौँ हामी। त्यो माथिको डाँडादेखि बाजुरा लाग्छ। यो चाहिँ कालीकोटमै छौँ अहिले। कुन गाउँपालिका हो यो? पचाल झर्नै पर्छ। अब हामी वहाँ पुग्नलाई के अरे पिलु चौर पुग्नलाई कति टाइम लाग्छ यहाँबाट?
खत्याड पिलो।
लाग्यो 1.5 घन्टा।
अझै पिलु चौर पुग्न, पिलु चौर पुगेपछि धुला चौरबाट उता खत्यार जाने हो।
हजुर
त्यसो भए फ्रुटी र बिस्कुट लैजाउँ। फ्रुटी दिनु दुइटा,
फ्रुटी र बिस्कुट ल्याउनु, फ्रुटी र बिस्कुट ल्याउनु।
हजुर, कति दुईटा अन्त
माथि प्लेन चढिरहेको छ, हेर्नुहोस् त, प्लेन चलिरहेको माथि। कहाँबाट आयो प्लेन होला? हुम्लाबाट?
के कति रोटी
दुइटा
यतातिर कालीकोट भयो, उता बाजुरा। हामी कहाँबाट छुट्टिन्छौँ उता?
त्यो डाँडाबाट।
बाजुरा जाने, उतापट्टिबाट जाने हो,
सिधै गयो बाजुरा आउँदै
यता नआउने।
त्यता नआउने।
ल ल त्यही त्यही
डाइजेस्टिभ बिस्कुट छैन?
त्यही ल्याऊ, त्यही ल्याऊ। प्लास्टिक छैन?
प्लास्टिकमा हाल न।
प्लास्टिकमा हाल। कति पैसा हो त्यसको? 25 25 50 20 20।
कस्तो बिस बिस भन्छ त्यो, उसलाई त 30 पर्छ, 30 35 पर्छ, 40 पर्छ।
फ्रुटीलाई
यहाँनिर एउटा पसल रहेछ, यो पचाल झरनामै पर्छ। कति नम्बर वडा आमा यो? 6 नम्बर वडा। 6 नम्बर वडा तोली भिड भन्ने रहेछ। यहाँनिर यता सुइङ त यता काउन्टर पनि रहेछ त्यहाँनिर होइन। ठाउँमा घरहरू छन् यो कसरी बस्यो होला नि त्यहाँ हेर त यो त्यस्तो जुरुन।
यहाँ माथि अड्डेर बाजुरा कालिकोट, बाजुरा कालिकोट गर्नुपर्छ है।